नमस्कार, म मनिषा अधिकारी आजको कक्षामा तपाईहरुलाई स्वागत गर्दछु। आज हामी कक्षा 4 गणित अन्तर्गत प्रतिशतको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस् आजको कक्षा सुरु गरौँ है त।
प्रतिशत भनेको चाहिँ सयमा कति भनेर बुझिन्छ। तपाईहरुले त्यो प्रतिशत भन्ने शब्दमा हेर्नुहोस् त, त्यो दुईवटा शब्दहरूले बनेको छ, प्रति अनि शत है। शत भनेको चाहिँ 100 हो। त्यही भएर प्रतिशत भन्नाले कुनै पनि कुरा चाहिँ सयमा कति त भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। त्यसको लागि चाहिँ हामीले अघि भिन्न र दशमलवमा पढेको जस्तै गरेर एउटा चित्र लिनेछौँ। ती चित्रहरूलाई चाहिँ 100 भागमा विभाजन गरिएको हुन्छ र त्यसबाटै हामी प्रतिशत भनेको के हो भन्ने कुराहरू सिक्न सक्छौँ। अब तपाईहरुले पहिलो चित्रमा हेर्नुहोस् है त। त्यो पहिलो चित्रमा त्यो एउटा वर्गाकार चित्रलाई हामीले कति भागमा बाँडेका छौँ एकचोटि राम्रोसँग गर्नुहोस् त। हो, ठिक भन्नुभयो, त्यसलाई हामीले 100वटा भागमा बाँडेका छौँ। अब ती 100वटा भागमध्ये कतिवटा भागमा चाहिँ रातो रङ लगाइएको छ भन्नुहोस् त। एकदमै ठिक, 100वटामा 5वटा भागमा चाहिँ रातो रङ लगाइएको छ भनेपछि त यो त 5 सयांश भयो नि त। तपाईहरुले भिन्न पढ्दाखेरि सम्झिनुहोस् त, 100वटा भागमा 5वटा भागलाई रङ लगाइएको छ भने त्यो भिन्न हुन्छ 5/100 है। अब यही चित्रलाई हामीले भिन्नमा मात्रै होइन दशमलवमा पनि त चेन्ज गर्न सक्छौँ है। र तपाईले दशमलवमा पढेका कुराहरू सम्झिनुहोस्। यदि 100वटा भागमा 5वटा भागहरूलाई रङ लगाइएको छ भने हामीले त्यसलाई 5 सयांश अर्थात् 5/100 भन्छौँ भने त्यसलाई दशमलवमा कसरी लेखिन्छ भन्नुहोस् त। हो, एकदमै ठिक भन्नुभयो, त्यसलाई हामीले लेख्छौँ दशमलवमा 0.05 अर्थात् 0.05 है। अब त्यसलाई प्रतिशतमा चाहिँ कसरी लेख्ने त? सयमा कति है, यो एउटा सिम्पल क्वेसन छ, सयमा कति है। अब तपाईले यही चित्रमा हेर्नुभयो भने सयमा कतिवटामा रङ लगाइएका छन् भन्नुहोस् त। हो, सयमा कति भन्दा सयमा 5। त्यही भएर यो चित्रमा कति प्रतिशतलाई रातो रङ लगाइएको छ भनेर भन्दाखेरि 5% अर्थात् 5%। अहिले भर्खर मैले एउटा सिम्बल बनाएँ हेर्नुहोस् त हरियो रङमा। हो, यो चाहिँ प्रतिशतको सिम्बल हो। हामीले प्रतिशतलाई सधैँभरि प्रतिशत नलेखेर यसरी नै यो सिम्बलका माध्यमबाट देखाउँछौँ है। अब तपाईहरुले बुझिसक्नुभयो होला प्रतिशत भनेको के हो भनेर। अब हामी दोस्रो चित्रतर्फ जाँदैछौँ। हेर्नुहोस् त, त्यो चित्रमा पनि यो वर्गाकार कागजलाई बराबरी 100वटा भागमा विभाजन गरिएको छ है। तर त्यो 100वटा भागमध्ये कतिवटामा रङ लगाएको छ तपाईहरुले राम्रोसँग गर्नुहोस्। हो, एकदमै ठिक भन्नुभयो, 100वटा मध्येबाट 12वटा भागमा चाहिँ पहेँलो रङ लगाइएको छ। अब हाम्रो भिन्न हुन्छ 12/100 है, अर्थात् 12 सयांश। अब यसैलाई डेसिमलमा लेख्नु पर्दा अर्थात् दशमलवमा लेख्नु पर्दा फेरि यो नम्बर हुन जान्छ 0.12। सयांश भइसकेपछि दशमलवको पछाडि हामीले दुईवटा नम्बरहरू लेख्नुपर्ने हुन्छ है। अब 12/100 चाहिँ हाम्रो भिन्न भयो, 0.12 चाहिँ दशमलव भयो। अब हामीले आफूले आफूलाई एउटा प्रश्न सोधौँ, सयमा कति? हो, ठिक भन्नुभयो, सयमा 12 अर्थात् 12वटामा चाहिँ पहेँलो रङ लगाएको छ। अब हाम्रो प्रतिशत कति हुन्छ भन्दाखेरि त सयमा 12 भएकोले हाम्रो प्रतिशत पनि 12 नै हुन्छ, 12%। यसलाई हामीले सिम्बलमा लेख्दाखेरि चाहिँ पहिला 12 लेख्छौँ अनि यो सिम्बल लेख्छौँ, यो चाहिँ हाम्रो प्रतिशतको सिम्बल भयो है। अब हामी त्यसै गरेर तेस्रो चित्रतर्फ लाग्दैछौँ। यसमा पनि केही वर्गाकार भागहरूलाई चाहिँ रङ गरिएको छ। अब तपाईहरुले पहिला त्यो रङ गरिएको भागलाई चाहिँ जोड्नुहोस् अनि जोडिसकेपछि पहिला हामीले यसको भिन्न पत्ता लगाउनु पर्ने हुन्छ है त। हो, ठिक भन्नुभयो, यसको भिन्न हुन जान्छ 30/100, किनभने 100 मध्ये 30वटा कोठाहरूमा चाहिँ रङ लगाइएको छ। अब यसको दशमलव हुन जान्छ 0.30 है। अब हामीले चाहिँ यसलाई यो लास्टको जिरो चाहिँ लेखिराख्नु पर्दैन, तपाईहरुले सजिलोको लागि 0.30 लेख्न सक्नुहुन्छ, तर यो लास्टको जिरो चाहिँ नलेख्दा पनि हुन्छ, 0.3 हुन्छ दशमलवमा है त। अब फेरि हामीले आफूले आफूलाई यो माथि भएको प्रश्न चाहिँ सोध्नुपर्ने बेला आयो है। सयमा कति त?
है। अब यदि तपाईले यो तेस्रो चित्रलाई हेर्नुहुन्छ भने चाहिँ 100मा 30, त्यही भएर अबको केसमा हाम्रो प्रतिशत हुन्छ 30%। मैले तपाईहरुलाई अघि नै भनिसकेको छु, प्रतिशतको चिन्ह चाहिँ यस्तो हुन जान्छ। हामीले प्रतिशत भनेर लेख्दैनौँ, यो सिम्बल चाहिँ बनाउने गर्छौँ। अब तपाईहरुले यहाँ दिएको चित्रमा हेर्नुहोस् त, यो चित्रलाई बराबरी कतिवटा भागमा विभाजन गरिएको छ? हो, तपाईहरुले ठिक भन्नुभयो, यो चित्रलाई बराबरी 10 भागमा विभाजन गरिएको छ है। अब यसलाई बराबरी 10 भागमा विभाजन गरिसकेपछि कतिवटा भागमा चाहिँ रङ लगाइएको छ हेर्नुहोस् त। हो, तपाईले ठिक भन्नुभयो, यसलाई चाहिँ दुईवटा भागमा रङ लगाइएको छ। अब हामीले अघि भने जस्तै यसलाई भिन्नमा कति भनिन्छ भन्नुहोस् त? हो, तपाईले एकदमै ठिक भन्नुभयो, यसलाई अब भिन्नमा भनिन्छ 2/10 है। यो चाहिँ हाम्रो भिन्न भयो, 2 चाहिँ न्युमिरेटर, 10 चाहिँ डिनोमिनेटर। अब यसै गरी हामीले यसलाई दशमलवमा पनि त भन्न सक्छौँ नि है। 2 दशांश भनिसकेपछि यसलाई दशमलवमा लेख्दाखेरि कति हुन्छ त? 0.2। दशांश छ भने चाहिँ हाम्रो दशमलवको पछाडि एउटा मात्रै संख्या हुन जान्छ है। अब यसलाई फेरि हामीले प्रतिशतमा भन्नुपर्ने भयो। अब प्रतिशतमा भन्दा चाहिँ के हुन्छ त? अब हामीले आफूले आफूलाई एउटा क्वेसन सोधौँ है त, 100मा कति है। अब यहाँनिर एउटा कन्फ्युजन के हुन जान्छ भन्दाखेरि 100मा कति भन्ने प्रश्न त हामीले आफूले आफैलाई सोध्यौँ है, तर यहाँनिर त 100वटा टुक्राहरू नै छैनन्, 10वटा मात्रै छन् है। अब यस्तो केसमा के गर्न सकिन्छ त भनेर भन्दाखेरि यो जुन चित्रमा चाहिँ 10वटा मात्रै भागहरू छन्, हामीले यसलाई फेरि लाइनहरू तानेर यसलाई 100 भागमा चाहिँ विभाजन गर्न सक्छन्। कसरी भनेर म तपाईहरूलाई चाहिँ देखाउने छु है त। अब हेर्नुहोस् त, यो चित्रलाई हामीले 100वटा बराबरी भागमा बाँड्यौँ। कसरी भन्दाखेरि बैजनी रङका लाइनहरू तानेर। पहिला चाहिँ 10वटा भाग थियो भने अब त्यही चित्रमा 100वटा भाग छन् है त। अब त तपाईले मजाले गर्न सक्नुहुन्छ कि 100वटा मध्ये कतिवटा भागमा रङ लगाएका छन्। ल गर्नुहोस् त, 100मा कति? हो, ठिक भन्नुभयो। त्यही 10वटा भागमा मात्र विभाजन गरिएको चित्रलाई 100मा भाग गर्दाखेरि चाहिँ अब हामीसँग 20वटा रङ लगाइएका साना साना वर्गहरू छन् है। भनेपछि 100मा कति भयो भन्नुहोस् त? एकदमै ठिक भन्नुभयो, 100मा 20 भनेपछि कति हुँदो रहेछ त? 20% अर्थात् 20%। अब यसबाट हामीले के बुझ्नु पर्यो भने 10वटा मध्ये दुईवटालाई रङ लगाइएका छन् र त्यो दशमलव 0.2 हुन्छ भने चाहिँ प्रतिशत चाहिँ कति हुँदो रहेछ त? 20%। अब हामीले त्यसरी नै इमेजिन गरौँ त, 2/10 होइन, यसको ठाउँमा हामीले 3/10 गर्यौँ रे है त। 10वटा मध्ये 3वटालाई रङ लगाएका छन् भनेपछि यो दशमलवमा कति हुने भयो भन्नुहोस् त? एकदमै ठिक, दशमलवमा हुने भयो 0.3। अब प्रतिशतमा कति हुने भयो भन्नुहोस् त? हो, 0.2 20% हुन्छ भने 0.3 कति हुने भयो त? 30% अर्थात् 30%। अब हामी फेरि अर्को उदाहरणतर्फ जाउँ है त। 3/10 को साटो 4/10 भयो अरे, 10 मध्ये 4वटालाई रङ लगाइयो अरे है त। अब हाम्रो दशमलव कति हुन्छ? हो, 0.4। अब यसैलाई पर्सेन्टेजमा भन्नु पर्दाखेरि कति हुने भयो भन्नुहोस् त? एक्ज्याक्टली 40% हुने भयो है। अब यसरी नै 6/10 भयो भने दशमलव कति हुन्छ त? दशमलव हुन्छ 0.6। अब प्रतिशत कति हुने भयो त? 60%। हेर्नुहोस् है त, यो एकदमै सजिलो छ है। अब त्यसै गरेर 9/10 भयो, 10वटा मध्ये 9वटामा रङ लगाइएको छ भने दशमलव कति भयो त? 0.9। अनि प्रतिशत कति भयो त? 90%। यसरी यो उदाहरणबाट हामीले 10वटा बराबरी भाग भयो भने चाहिँ त्यो भिन्नलाई कसरी पर्सेन्टेज अर्थात् प्रतिशतमा लान सकिन्छ भनेर हामीले सिकिसक्यौँ। 2/10 भनेको 20%, 3/10 भनेको 30%, 4/10 भनेको 40%, 6/10 भनेको 60%, 9/10 भनेको 90%। अहिले भर्खरै हामीले 10वटा मात्रै भाग भएको चित्रहरूलाई चाहिँ प्रतिशतमा लग्यो भने त्यसले कसरी काम गर्छ भन्ने बारेमा पढ्यौँ है। अब हामी केही अभ्यास गरौँ है त। अब यो चित्रमा तपाईहरुले पहिलो चित्रमा हेर्नुहोस् त, त्यहाँ पनि 10वटा मात्रै भागहरू छन् है। अब कतिवटामा रङ लगाएका छन् भन्नुहोस् त? हो, 4वटामा मात्रै रङ लगाइएको छ। अब यसलाई भिन्नमा भन्दाखेरि यो कति हुन जान्छ भन्दाखेरि तपाईले ठिक भन्नुभयो, यो भिन्नमा हुन जान्छ 4/10 है त। अब डेसिमलमा हुन जान्छ 0.4 अनि प्रतिशतमा हुन जान्छ 40% अर्थात् 40%। अब दोस्रो चित्रमा जाउँ है त। यसको भिन्न पत्ता लगाउनुहोस् त। यो दोस्रो चित्रमा कतिवटा रङ गरिएको छ? हो, ठिक भन्नुभयो, यसको भिन्न हुन्छ 2/10 है। अब 2/10 भइसकेपछि दशमलवमा हुन्छ 0.2 अनि प्रतिशतमा हुन्छ 20% है। अब हामी तेस्रो चित्रमा जाउँ। तेस्रो चित्रमा कतिवटामा रङ लगाइएको छ? भिन्न भन्नुहोस् त। ठिक भन्नुभयो, तेस्रो चित्रमा हुन्छ भिन्न 5/10, दशमलव 0.5 हुन्छ अनि प्रतिशत कति भयो त? हो, प्रतिशत भयो 50%। अब तपाईहरूले 10 हर भएको भिन्नलाई पनि कसरी प्रतिशतमा लाने भनेर पनि सिकिसक्नुभयो अनि 100 हर भएको भिन्नलाई पनि कसरी प्रतिशतमा लाने भनेर सिकिसक्नुभयो। अब हामी यी दुवैको अभ्यास गर्छौँ है त। अब हामी जाउँ अभ्यासतर्फ। अब यो पहिलो चित्रमा हेर्नुहोस् है त। अब यसमा चाहिँ 100वटा बराबरी भागमा बाँडिएको भएर यसको भिन्न हुन्छ, डिनोमिनेटर चाहिँ 100 भयो। अब कतिवटा पार्टमा कलर गरिएको छ त्यो तपाईँहरू आफैले गर्नुपर्ने हुन्छ। हो, यसको अंश अर्थात् न्युमिरेटर हुन्छ 60। अब यसलाई दशमलवमा भन्नुपर्दा कति भयो त? हो, 0.60। अब तपाईँले दशमलवको पछाडि आउने सङ्ख्यामा अन्तिमको 0 चाहिँ नलेख्नु भए पनि हुन्छ, 0.6 पनि भन्न सक्यो यसलाई है। अब 100मा कति भन्ने प्रश्न आफूले आफूलाई सोद्धाखेरि यसको उत्तर कति आउँछ त? एकदमै ठिक भन्नुभयो, 60%। अब हामी दोस्रो चित्रतर्फ जाउँ। यो दोस्रो चित्रको पनि तपाईहरूले पहिला भिन्न पत्ता लगाउनु पर्ने हुन्छ। ल, यसको भिन्न पत्ता लगाउनुहोस् त। हो, ठिक भन्नुभयो, यसको भिन्न हो 15/100। अब यसको दशमलव हो 0.15। सयांश भएकोले दशमलव पछाडि दुईवटा अङ्कहरू नै हुने गर्दछन्। अब यसको प्रतिशत कति भयो भन्नुहोस् त? 100मा कति? ठिक भन्नुभयो, 15%। अब हामी 100 हर भएका भिन्नबाट फेरि 10 हर भएका भिन्नहरूतर्फ जाँदैछौँ। अब तपाईँले यो तेस्रो चित्रमा हेरेर पहिला भिन्न पत्ता लगाउनुहोस् है त। 4/10 दशमलव कति हुन्छ त? यो दशांश भएकोले दशमलव हुन्छ 0.4। अब प्रतिशत कति हुन्छ त? 100मा कति? अघि हामीले यसको उपाय सिकिसकेका छौँ है। 100मा कति भन्नलाई यो 10लाई नै तपाईँले चाहिँ 100 भाग पार्नुपर्ने हुन्छ। त्यसो गर्दा यसको उत्तर कति आउन जान्छ भन्नुहोस् त? हो, 40% अर्थात् 40%। त्यही भएर जब तपाईँले यो 10लाई 100 भागमा विभाजन गर्नुहुन्छ त्यो भनेको चाहिँ 10ले गुणा गरे जस्तै हो है। त्यही भएर 10मा 4 भन्दाखेरि त्यो 4% नभएर 40% हुन जान्छ। किन भन्दाखेरि हामीले त्यसलाई 10ले गुणा गर्यौँ। बुझ्नुभयो त? 10वटालाई 100वटा बनाउन त 10ले गुणन गर्नुपर्ने भयो। त्यही भएर यो 4/10 को 4लाई चाहिँ 10ले गुणन गर्दाखेरि कति आउन जान्छ त? 40 आउन जान्छ। अब चौथो चित्रको भिन्न पत्ता लगाउनुहोस् है त। 6/10 है, 6 दशांश भनेपछि दशमलव कति भयो त? एकदमै ठिक, 0.6। अब प्रतिशत कति भयो त भनेपछि अब यो 10लाई चाहिँ 100मा चेन्ज गर्नको लागि हामीले 100 भाग बनाउनु पर्ने भयो। त्यो गर्दाखेरि 10ले गुणन गरे बराबर हुन्छ। अनि 6लाई 10ले गुणन गर्दा कति हुन्छ त? 6लाई 10ले गुणन गर्दाखेरि हुन्छ 60 अर्थात् 60% है त। अब हामी अन्तिम चित्रतर्फ जाँदैछौँ। अब यसको भिन्न हुन जान्छ 2/10 है त। 2 दशांश भएकोले यसको डेसिमल नम्बर हुन जान्छ 0.2। मैले अघि भनिसके दशांश भएकोले दशमलव पछाडि एउटा मात्रै अङ्क हुने गर्दछ। अब तपाईँले यो 2लाई 10ले गुणन गर्नुभयो भने कति हुन्छ? 20। ठिक भन्नुभयो। अब हाम्रो प्रतिशतमा उत्तर हुन्छ 20% अर्थात् 20%। अबको अभ्यासमा चाहिँ हामी चित्रको प्रयोग नगरिकन भिन्नबाट डाइरेक्टली प्रतिशतमा चेन्ज गर्न अभ्यास गर्छौँ है त। अब 20/100 हुँदाखेरि यसको प्रतिशत कति हुन्छ भन्नुहोस् त? 100मा कति? हो, ठिक भन्नुभयो, 100मा 20। सो उत्तर हुन जान्छ 20%। अब दोस्रो क्वेसनतर्फ जाउँ। 45/100 100मा कति? ठिक भन्नुभयो, 100मा 45 अर्थात् 45%।
है त। तेस्रो प्रश्न 64/100, 100मा कति? ठिक भन्नुभयो, 100मा 64 अर्थात् 64% है। अब 10 हर भएको भिन्नतर्फ जाउँ है, 100मा कति? तर 2/10 मात्रै छ है। भनेपछि 10 भएकोले यसलाई 100मा चेन्ज गर्न त हामीले त 10ले गुणन गर्नुपर्ने हुन्छ। सो यो माथिको 2लाई 10ले गुणन गर्दाखेरि कति हुन जान्छ त? ठिक भन्नुभयो, 20%। अब हामीले के गर्दो रहेछौँ भन्दाखेरि जब हाम्रो हर 10 हुन्छ तब हामीले माथिको अङ्कलाई 10ले गुणन गर्दाखेरि जति आउँछ त्यति नै प्रतिशत हुँदो रहेछ। किनभने हामीले तलको 10लाई त 10ले गुणन गर्ने बित्तिकै त त्यो त 100 बन्छ है। बुझ्नुभयो नि आइडिया? अब 3/10 100मा कति? सो 10लाई 100मा चेन्ज गर्न 10ले गुणन गर्नुपर्ने हुन्छ, त्यही भएर हामीले 3लाई पनि 10ले गुणन गरिदियौँ है। सो कति हुन्छ त उत्तर प्रतिशतमा? हो, 30%, 30%। अब फेरि हामी चित्रको प्रयोग नगरिकन दशमलवलाई कसरी प्रतिशतमा लाने भनेर अभ्यास गर्छौँ है त। अब हेर्नुहोस् त, पहिलो क्वेसनमा 0.03 दशमलव पछाडि दुईवटा सङ्ख्या छन् भने त्यो त सयांश हुन्छ है। अब 100मा कति भनेर सोध्नुहोस् त, हो 100मा 3, त्यही भएर हाम्रो एन्सर हो 3% अर्थात् 3% है। अब दोस्रो क्वेसन 0.65 दशमलव पछाडि दुईवटा अङ्कहरू भएकोले यो पनि सयांश नै हो है। अब 100मा कति भन्नुहोस् त? हो, एक्ज्याक्टली 100मा 65% है। अब फेरि तेस्रो प्रश्न छ 0.35 है। दशमलव पछाडि दुईवटा संख्या भइसकेपछि त्यो हो सयांश है। 100मा कति त? हो, 100मा 35, 35%। अब अर्को क्वेसनतर्फ लागौँ, 0.15 यो पनि 15 सयांश हो नि त, 100मा कति भन्नुहोस् त? हो, 100मा 15। सो एन्सर हुन्छ 15% अर्थात् 15%। अब हामी गयो दशांशतर्फ। अब यो क्वेसनमा 0.2मा चाहिँ यो त दशांश भयो, सयांश भएन है। अब यस्तो केसमा चाहिँ के गर्ने त, कसरी प्रतिशतमा लाने है? अब यो दशांश मात्र भएकोले 10लाई 100मा चेन्ज गर्न त हामीले त 10ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ है। सो यसमा चाहिँ हाम्रो एन्सर 0.2मा 2% नभएर 2लाई 10ले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ त? 2 10 जा 20 हुन्छ। त्यही भएर एन्सर हो 20% अर्थात् 20% है। अब हेर्नुहोस् त 0.3 3 दशांश है त, 10मा 3 मात्रै हो। अब 100मा कति? हो, 10लाई 100मा चेन्ज गर्न हामीले 10ले गुणन गर्नुपर्ने हुन्छ र 3लाई 10ले गुणन गर्दा उत्तर हुन्छ 30 अर्थात् 30% है त। 0.8 यो पनि दशांश नै हो है। सो 8लाई 10ले गुणन गर्नुहोस् त, हो 80% अर्थात् 80%। अब हेर्नुहोस् त, हामीले भिन्नलाई कसरी प्रतिशतमा लाने भनेर पनि सिक्यौँ, डेसिमललाई कसरी प्रतिशतमा लाने भनेर पनि सिक्यौँ, चित्रका माध्यमबाट पनि सिक्यौँ र डाइरेक्टली चेन्ज गर्न पनि सिकिसक्यौँ है। अब म तपाईँहरूलाई गृह कार्य दिन्छु है त। आजको गृह कार्य यस प्रकार छ। एउटा वर्गाकार चित्र बनाएर त्यसलाई 100 बराबरी भागमा विभाजन गर्नुहोस् अनि केही भागमा तपाईँ आफैले रङ लगाउनुहोस्। अब त्यस चित्रलाई भिन्नको माध्यमबाट, दशमलवको माध्यमबाट र प्रतिशतको माध्यमबाट पनि लेख्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।